उदयपुरको त्रियुगा नगरपालिका 15 खाबु स्थित तोरीबारीमा गत असार 25 गते गएको पहिरो व्यवस्थापनको लागि अनुगमन तथा निरीक्षण गरिएको छ। सो अनुगमन शुक्रबार पूर्व मन्त्री एवं सांसद डाक्टर नारायण खड्काको नेतृत्वमा भएको हो। अनुगमनमा प्रदेश सरकारका पूर्व मन्त्री हिमाल कार्की, राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्रमुख अनिल पोखरेल लगायतका भूगर्भविदहरूको सहभागिता रहेको छ। सोही क्रममा वडा अध्यक्ष गणेश तिमिल्सिना र डाक्टर नारायण खड्का बीच सवाल जवाफ समेत भएको छ।
यो पीडितहरूले अस्थायी आवास निर्माणको लागि कति अगाडि बढ्न सक्ने, बढाउन सक्ने आज उहाँहरूले नै प्रस्तुत गरिदिनु हुनुहुन्छ। यदि हुन्छ या हुँदैन, यदि गर्न सक्छौँ या गर्न सक्दैनौँ, हामी जनताहरूसँग, हामी सामान्य मान्छेहरूसँग बोल्ने कुरा के गर्नु पर्यो भने हुन्छ या हुँदैन, हुँदैन भने उहाँहरू आफ्नो तरिकाले आजैबाट भोलिैबाट यसको विपदसँग सामना गरिरहनु भएको छ। अरू उहाँले सामना गरेर आफ्नो तरिकाले जिउने बाटो जमर्को गर्नुहुनेछ। र अस्थायी घर निर्माणको लागि या बसोबासको लागि उपस्थित हुनुहुन्छ हाम्रा अनिल पोखरेल सर, जुन 38 घर परिवारहरू हुनुहुन्छ, पुनर्निर्माणको लागि चाहिँ के गर्न सकिन्छ आजको विशेष अतिथि, प्रमुख अतिथिले नै भन्नुहुने छ।
अब मैले यहाँ भन्नुपर्छ, हाम्रो वडा अध्यक्षजीले अलिकति बिर्सिनु भयो कि अलिकति छुटाउनु भयो या कन्जुसाइ त होइन। म यहाँभन्दा अगाडि आएको र पटक पटक मैले उहाँसँग फोन संवाद गरेको छु। धेरै भएको छैन, 15 दिन पनि भएको छैन मुस्किलले। त्यसपछि यहाँबाट लगत्तै मैले अहिलेको वडा अध्यक्ष, निवर्तमान वडा अध्यक्ष लगायत साथीहरूसँग संवाद गरिराखेको छु। उहाँले भन्दै केही पनि छुटाइदिनु भयो। अनि यहाँ आएर हामीले मेरो एक महिनाको तलब पनि राहत स्वरूप मसँग आएको एकजना साथी समाजसेवीले पनि 50,000 गरेर हामीले केही राहत पनि दियौँ। त्यसपछि मलाई निद्रा लागेन। कोही पनि सांसद 15 दिनमा दौडेर रात दिन फोन गरेर मानिस ल्याएर साधन स्रोत जुटाएर कोही पनि सांसद म जतिको खट्दैन, यो ग्यारेन्टी छ। हेर्नुहोस्, यसमा मैले आफूलाई म धेरै काम गर्छु भनेको होइन, काम गर्ने मैले र थाहा छ नि हाम्रो सांसदहरू कति जिल्ला जानुहुन्छ, कति दौडिनुहुन्छ भनेर। त्यसकारण त्यो मलाई त सांसद, मन्त्री, भोलि प्रधानमन्त्री नै भए पनि त्योभन्दा ठुलो हजुरहरू हो, यहाँहरूको बसोबास हो, यहाँहरूको जीवनयापन हो। त्यसैले पनि 15 दिनमा फेरि दौडेर सारा टिम ल्याएर आज हामी आएका छौँ। कोही यहाँ हामी भोट मागेर आउने भनेको या ठुलो मान्छे हुने काठमाडौँमा गाडी कुदाउने जनतालाई वास्ता नगर्ने होइन, यहाँ हजुरहरूकै कामको लागि हो। र यस्तै कामको लागि हामीले धेरै ठुला ठुला काम गरेका छौँ। अहिले 38 घर परिवारको त्यो कागजपत्र हाम्रो वडा अध्यक्षले भनेर उहाँहरूले पालिका मार्फत पठाउने बित्तिकै दुईटा किस्तामा 25,000 पहिलो कलम, फेरि दोस्रो किस्ता 25,000 तुरन्तै बसोबासको लागि। फेरि हामी नेपाली कस्तो छ भने ए पानी अब रोकिहाल्यो, घाम लाग्न थालिहाल्यो, अब को सर्छ त्यहाँ भन्यो भने फेरि त पैसा आउँदैन हजुर। फेरि अब घाम लाग्न थाल्यो, पहिरो बिर्स्यो भनेदेखि चाहिँ फेरि कहिले बनाउने त्यो? अनि जब फेरि बाढी आउँछ नि फेरि दौडिने, अब बनाइहाल्नु पऱ्यो, बनाउँदाखेरि सरिहाल्नु पऱ्यो हजुरहरू। अब हजुरहरू 38 घर परिवार चाहिँ तयार हुनु पऱ्यो, वडा अध्यक्षजीलाई भन्नु पऱ्यो, प्राविधिकलाई भन्नु पऱ्यो, हाम्रो कागज तयार भयो कि भएन, हाम्रो पैसा कहिले आउँछ, हामी हुबासमा कहाँ बस्ने, कोही मेरो चाहिँ त्यो जर हाल्ने ठाउँ कहाँ हो, सबै भन्नुभयो भनेदेखि पानी अब अहिले असारभरि असोजभरि पनि पानी आउन सक्छ, त्यसमा हामी लागौँ।
असार 25 गतेको वर्षाको कारणबाट यो खाबु गाउँमा अपूरणीय क्षति भएको छ। एकजना बालकको ज्यान गएको छ। प्रभावित सबै खाबुवासी दाजुभाइ दिदीबहिनीहरूलाई यो प्रभावबाट कसरी मुक्त गर्न सकिन्छ भन्ने कुरामा सिङ्गो टिम डाक्टर नारायण खड्काको पहलमा हामी सबै लागिरहेको कुरा म निवेदन गर्न चाहन्छु। वास्तवमा योभन्दा अगाडि पनि आदरणीय दाई नारायण खड्का राहत वितरणको समयमा पनि तपाईँहरूको बिचमा आउनुभएको छ। म जिल्ला बाहिर भएका कारणबाट त्यो बेला आउन सकिनँ, म क्षमा चाहन्छु। र अहिले आदरणीय दाई नारायण खड्काकै पहलमा स्थानको जोखिमलाई पहिचान गरेर पुनर्स्थापनाको काममा डाक्टर साहबको पहलमा हामी सबै लागिरहेका छौँ। विपद परेका बेलामा म भौतिक रूपमा उपस्थित हुन नसके पनि वडा अध्यक्ष गणेश तिमिल्सिना र पूर्व वडा अध्यक्ष हाम्रो निर्वाह मगर लगायतका साथीहरूसँग सम्पर्कमा थिएँ। खास गरी जोखिममा परेका, विपदमा परेका वास्तविक पीडितहरूलाई मात्रै हामीले उद्धार गर्न सक्यौँ भने यस्तो बेलामा के हुन्छ भने अब पीडित वर्गलाई मार्का पर्ने गरी हामी चाहिँ पीडित नभए पनि, प्रभावित नभए पनि आएको मौकाको सदुपयोग गर्न कोही साथीहरू खोज्छौँ। यस विषयमा स्थानीय तहले विशेष ध्यान दिनुपर्छ। हामी सबैले आएको अवसरलाई सदुपयोग गर्न खोज्यौँ भने वास्तविक प्रभावित व्यक्तिहरूले खास राहतमा पाउन सक्नुहुन्छ। त्यो विषयमा पनि सबै राजनीतिक दलहरू, खास गरी यो विपदको बेलामा पार्टी हुँदैन, यो विपदको बेला हामी सबै साथी हौँ, सामाजिक काममा हामी सबै साथी हौँ। त्यो दिशामा हामी सबै एकजुट भएर अगाडि बढौँ। वास्तवमा प्रभावित बस्तीहरू, यहाँका भौतिक संरचनाहरू क्षति भएको होलान्, स्कुलहरू, खानेपानीहरू क्षति भएको, ती सबैको यो टोलीले अध्ययन गर्नेछ। र म खास गरी पनि प्रदेश सभाको मान्य भएको कारणबाट यो सबै कामलाई तर्ता साथ छिटो छरितो गर्नका निमित्त सम्बन्धित निकायमा ध्यान आकर्षण गराउने आदरणीय डाक्टर नारायण खड्का लगायत डाक्टर साहबलाई हार्दिक आभार व्यक्त गर्दै मैले धेरै लामो कुरा गरिनँ। यति भन्दै तपाईँहरूलाई विपदबाट बचाउनका निमित्त डाक्टर साहबले निरन्तर पहल गरिरहनु भएको छ। हामी सबै एकजुट भएर काम गरिरहेका छौँ। वडा अध्यक्षज्यूले धेरै मिहिनेत गर्नुभएको छ। अन्य सबै राजनीतिक दलको साथ सहयोग भयो भने हामी यो प्रभावितहरूलाई पुनर्स्थापन गर्न पनि सक्छौँ र भोलिको विपदबाट बचाउनका निम्ति हामी सबै एक भएर अगाडि बढ्ने प्रतिबद्धताका साथ बिदा हुन्छु। धन्यवाद।